जिल्ला प्रशासन केन्द्र नाम्चीले टाउन हल अडिटोरियम तथा उपलब्ध सुविधाहरू भाडामा लिनका लागि लाग्ने शुल्क तथा शर्तहरूको सम्बन्धमा नयाँ सूचना जारी गरेको छ। सूचना अनुसार अडिटोरियम हल प्रयोगका लागि प्रतिदिन रु 35,000 शुल्क तोकिएको छ भने रु 15,000को सुरक्षण रकम रिफन्डेबल जम्मा गर्नुपर्नेछ। त्यसैगरी वाल माउन्टेबल टिभी स्क्रिन प्रयोग गर्नका लागि प्रतिदिन 15,000 शुल्क तथा 5,000 सुरक्षण रकम तोकिएको छ। जिल्ला प्रशासनले सुविधाहरू भाडामा लिने प्रक्रिया सम्बन्धी केही विशेष नियम तथा शर्तहरू पनि सार्वजनिक गरेको छ। सुरक्षण रकम फिर्ता लिन अडिटोरियम प्रयोगपछि अनुगमन समितिबाट सन्तोषजनक प्रतिवेदन अनिवार्य रूपमा प्राप्त गर्नुपर्नेछ। यदि हलमा कुनै क्षति भत्किएको वा फोहोर गरिएको पाइएमा सुरक्षण रकमबाट आवश्यक कटौती गरिनेछ। सुरक्षण रकमले पनि क्षतिपूर्ति नपुग्ने अवस्था आएमा भवन विभाग अन्तर्गतको इन्जिनियरिङ शाखाबाट मूल्याङ्कन गराई सम्बन्धित पक्षबाट क्षतिपूर्ति असुल गरिनेछ। सरकारी कार्यक्रमलाई गैर सरकारी कार्यक्रमभन्दा अधिक प्राथमिकता दिइनेछ। यदि सोही दिन दुवै कार्यक्रम परेमा गैर सरकारी कार्यक्रमलाई अर्को सुविधाजनक मितिमा सारिनेछ। हलभित्र खाजा खाना वा कुनै पनि खाद्य पदार्थ सेवन गर्न निषेध गरिएको छ। सरकारद्वारा लागू गरिएको सिङ्गल युज प्लास्टिक प्रतिबन्धलाई ध्यानमा राख्दै फ्लेक्स बोर्ड, ब्यानर, होर्डिङ तथा अन्य यस्ता सामग्रीहरू टाउन हल परिसरमा प्रयोग गर्न पाइने छैन। हल भाडा सम्बन्धी शुल्क जिल्ला प्रशासन केन्द्र नाम्चीको ब्याङ्क खातामा जम्मा गर्नुपर्नेछ। कार्यक्रमका लागि सजावट कार्य आयोजक स्वयंले गर्नुपर्नेछ भने पर्खालमा टाँस्न वा काँटी ठोक्न निषेध गरिएको छ। टाउन हलको बेसमेन्टमा रहेको पार्किङ शुल्क पनि आयोजकले नै बेहोर्नुपर्नेछ। अडिटोरियम भाडामा लिन चाहनेले कम्तीमा एक हप्ता अगाडि निवेदन दिनुपर्नेछ। उक्त सूचनाको उद्देश्य टाउन हल अडिटोरियम भाडामा लिने प्रक्रियालाई सहज बनाउन साथै संरचनाको उचित संरक्षण सुनिश्चित गर्नु रहेको छ।